सम्पूर्ण नमस्कार गर्न चाहन्छु। हामी आज तपाईँहरूको बिचमा किताबी ज्ञान सँगसँगै प्रयोगात्मक शिक्षण कार्यलाई पनि हामी प्रत्यक्ष देखाउनको लागि हामी तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु। हामीले हाम्रा नानी बाबुलाई कम्पोस्ट मलको खाडल कसरी खन्ने अनि त्यसरी मल कसरी बनाउने, मल चाहिँ कसरी चाहिँ हामीले चाहिँ बनाउन सक्छौँ भन्ने शिक्षण कार्यलाई चाहिँ प्रयोगात्मक रूपमा हामी देखाउनको लागि हामी आज यहाँ उपस्थित भइसकेका छौँ। हाम्रा नानी बाबुहरू पनि यहाँ हुनुहुन्छ। तपाईँहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। हाम्रो बाबुहरूले चाहिँ यसरी अब खन्न सुरु गरे है त। कोही हेर्दै हुनुहुन्छ र कोही चाहिँ अब सिक्दै हुनुहुन्छ। हाम्रो सर पनि यसरी खनिरहनु भएको छ। यसरी हामीले हाम्रा विद्यार्थी नानी बाबुलाई प्र्याक्टिकल रूपमा चाहिँ यो शिक्षण कार्यलाई टिकाउ बनाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यसरी किताबी ज्ञान सँगसँगै हामीले प्रयोगात्मक कार्यमा
अनि ल त्यहाँ तिम्रो बारी त्यहाँ सबै पालो त्यहाँ ढुङ्गा है ठुलो त्यो सेउटोमा खन्दाखेरि अलिक सानै भयो भने
साथ सपोर्ट गऱ्यौँ भने पक्कै पनि हामीले एउटा तार्किक निष्कर्षमा पुग्न सक्छौँ।
त्यसलाई
त्यस कारणले गर्दा हामीले यो क्रियाकलापहरूलाई चाहिँ प्रत्येक शुक्रबारको दिनहरू चाहिँ यसरी नै हामीले यस्तो प्रयोगात्मक कार्यहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छ। हामी तपाईँहरूलाई यस्तो नयाँ नयाँ प्रोग्रामहरू मेरो युट्युब भिडियो मार्फत दिन प्रतिदिन तपाईँहरूलाई चाहिँ अपडेट गरिरहनेछौँ भन्ने जानकारी पनि गराउन चाहन्छु। र साथै तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला है त। बिचमा खाल्डोको बिचमा चाहिँ ढुङ्गा निस्क्यो, त्यस कारणले त हामीलाई एकदम अप्ठ्यारो परेको थियो, तर केही भएन। हामीले यो बिस्तारै यो हामीले यसलाई चाहिँ समाधान गरेर छाड्यौँ र अन्तमा हामीले यो खाटल चाहिँ हामीले निर्माण गरिसकेका छौँ र हामीले त्यो स्याउलाहरू, घाँस स्याउलाहरू पनि हाल्दै गयौँ। हामीले चाहिँ यसरी पाथीहरू यसरी हाल्दै गयौँ अनि हामीले बिस्तारै हाम्रो कम्पोस्ट मलको चाहिँ खाटल पुर्दै गयौँ र अब हामी केही महिना पछाडि यो मल भयो कि भएन भनेर हामी विद्यार्थीलाई चाहिँ सो खाल्टोमा लगेर हामी देखाउनेछौँ। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है त।
अब माथिबाट हाले हेर्छ यो
हाम्रो विद्यार्थी नानीहरूले यसरी काम गरिरहेको अवस्था छ। Thank you. तपाईँहरू मेरो युट्युब भिडियोमा चाहिँ हेरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
भएको त यहाँ ल्याउ न
ओके।
त्यो अर्को बाल्टीको ल्याऊ। यो त अर्को पनि छ। ल ल सुता घाँस ल्याउ न। ओ स्याङ्क्रासै ढोकिदिनु न यो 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 त्यहीँ छान्नुपर्ने रहेछ यो लोर्कियाहरू।
यो पर्दैन कि
अब हाम्रो कम्पोस्ट मल तयार भइ हुँदैछ।
कम्पोस्ट मल।
त्यो